क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म मनिल, म काठमाडौँबाट। आज मैले लेखेर पठाएको घटना यस्तै आजभन्दा 9 वर्ष अगाडि घटेको एउटा सत्य घटना हो, जुन घटना मेरो साथीसँग घटेको थियो। त्यो घटना यस्तो डरलाग्दो थियो कि त्यही घटनापछि साथीको मृत्यु पनि भएको थियो। यो घटना आज लेख्दा मलाई एकदमै दुःख लागेको छ, साथीको एकदमै याद आएको छ। यही च्यानलबाट भन्न चाहन्छु कि साथी तिमी जता भए पनि जहाँ भए पनि सधैँ खुसी हुनु अनि तिम्रो आत्माले शान्ति पाओस्। म साथीको नाम चाहिँ गोप्य नै राख्न चाहन्छु। अब सुनौँ यो सत्य डरलाग्दो घटना। म अनि मेरो साथी हामी सानैदेखि एकदमै मिल्ने साथी थियौँ। एकै ठाउँमा बस्ने भएकाले हामी जता जाँदा पनि जे गर्दा पनि सँगै हुन्थ्यौँ। एक दिन हामी गफ गर्दै थियौँ कि साथीले काठमाडौँबाट बाहिर घुम्न जाने योजना बनायो। त्यो योजना अचानक बनेको थियो। मैले पनि हस् भन्दै हामी अब आफ्नो घरबाट निस्कियौँ। हामी एउटा बाइकमा दुईजना बसी त्यहाँबाट निस्केका थियौँ। खासमा हामी दामन घुम्न जाने योजना बनाएका थियौँ। हामी जाँदा जाँदै अब रात पर्न थालिसकेको थियो। हामी अब जाँदा जाँदै नौबिसे पुग्यौँ। नौबिसेबाट अब यस्तै 2 घन्टाको बाटोपछि हामी दामन पुग्ने भयौँ। हामी जब नौबिसे पुग्यौँ, अचानक साथीले भन्यो कि मलाई त एकदमै पेट दुख्यो, अघिदेखि दुखिरहेको थियो, अब त अति नै भयो, मलाई त एकदमै लङ टोयलेट च्याप्यो, अब यहाँ कहाँ जाने होला भनेर साथीले भन्न थाल्यो। साथीको बानी चाहिँ के छ भन्दा खाएको 2-3 घन्टामै उसलाई जहिले पनि टोयलेट लाग्ने, यो उसको बानी नै थियो। बाटोमा हामीले धेरै खाजा खाएका थियौँ, त्यही भएर उसलाई अब टोयलेट लाग्न थाल्यो। अब चाहिँ अति नै भयो, आउन थाल्यो। यही बाइक साइड लगाई म यही भिरबाट कतै गई म हल्का भएर आउँछु है भन्न थाल्यो। मैले पनि हाँस्दै मजाकमा उडाउँदै हुन्छ हुन्छ भन्दै म त्यहाँ बसेँ। बाइक साइड लगाई म त्यहाँ बस्दै थिएँ। साथी चाहिँ त्यहीँबाट तल जान थाल्यो। त्यो भिड चाहिँ त्यस्तो गहिरो थिएन। साथी गएको 10 मिनटपछि मैले आवाज लगाएँ, ओइ भएन, छिटो आइज, ढिलो हुन्छ। यसरी आवाज लगाउँदा पनि उताबाट केही पनि जवाफ नै आएन। म चाहिँ हाँस्दै मजाक उडाउँदै कति खाएको होला, यति समय लागेको भनेर म हाँस्दै थिएँ। त्यहाँ कोही पनि थिएन, एकदमै सुनसान थियो। एक दुईवटा गाडी चलिरहेको थियो, नभए त एकदमै सुनसान अनि अन्धकार थियो। कुनै प्रकाश नभएको हुनाले मैले तल केही पनि देखिरहेको थिएन। साथी चाहिँ आफ्नो मोबाइलको लाइट बाली तल झरेको थियो। म चाहिँ बाइकको हेडलाइट बाली बसिरहेको थिएँ। अब कुर्दै बसेको पनि 20 मिनट भइसकेको थियो। अब चाहिँ मलाई अनौठो लाग्न थाल्यो, किन भन्दा 20 मिनटसम्म त कोही कसैले पनि लङ टोयलेट त गर्नै सक्दैन। तैपनि मैले आवाज लगाउँदा पनि सुन्न पर्ने हो भन्दै अब फेरि मैले आवाज लगाएँ, ओइ भएन, छिटो आइज, ढिलो हुन्छ, के गर्दै हो त्यहाँ?
ओइ भएन, छिटो आइज, ढिलो हुन्छ, के गर्दै हो त्यहाँ?
यसरी आवाज लगाउँदा पनि साथीको केही पनि उताबाट जवाफ नआएपछि मलाई त एकदमै अनौठो अनि डर पो लाग्न थाल्यो। केही त भएन कि कतै त्यहाँबाट खसेर केही त भएन भन्दै मलाई सोच आयो। त्यसपछि मैले छिटो छिटो बाइकको साँचो निकाली म मोबाइलको बत्ती बाली म पनि तल झरेँ। साथीलाई खोज्दै जाँदा मैले देखिनँ अनि अलि पर मैले देखेँ एकजना मान्छे पल्टिरहेको थियो। त्यो कोही नभइकन साथी नै थियो। म आत्तिँदै ओइ के भयो भन्दै म दौडिन थालेँ अनि साथीलाई यसो उचाल्न खोज्दा त साथी त दिशा गर्दै पल्टिरहेको थियो अनि दिशासँगै रगत पनि बगिरहेको थियो। यो देख्न साथ त म एकदमै आत्तिएँ। मलाई त एकदमै चिन्ता पो लाग्न थाल्यो। साथी त बेहोस अवस्थामा थियो। साथी एकदमै मोटो भएको हुनाले मैले उचाल्नै सकिनँ। मैले फेरि माथि गई मैले गुहार गुहार भन्न थालेँ। धन्न एउटा भ्यान आयो।
त्यो भ्यान आइसकेपछि मैले त्यो भ्यानलाई रोकेँ। त्यो भ्यानमा भएको दाइलाई मैले यस्तो यस्तो भएको छ भनेर घटना सुनाइसकेपछि त्यो दाइ पनि भ्यान साइड लगाई हामी त्यहाँबाट अब तल जान लाग्यौँ। तल गइसकेपछि साथीलाई दुवैजनाले उचाली हामीले भ्यानमा हाल्यौँ। भ्यानमा हालिसकेपछि नजिकैको हस्पिटलमा लग्यौँ। त्यो हामी गएको ठाउँमा कुनै पनि बस्ती पनि थिएन। सायद त्यहाँ कुनै होटेल भएको भए यो घटना हुँदैन थियो होला। त्यहाँ केही पनि नभएको अनि साथीलाई एकदमै च्यापिसकेको हुनाले साथी त्यहाँबाट तल गई दिशा गर्न गएको हुँदा यस्तो घटना घटेको थियो। जब हामी त्यहाँबाट हस्पिटल गयौँ, हस्पिटल जाने बित्तिकै साथीलाई इमर्जेन्सी कोठामा लगियो। इमर्जेन्सी कोठामा लगिसकेपछि केही छिनपछि रिपोर्ट आयो। रिपोर्टमा हेर्दा त केही पनि थिएन। रिपोर्टमा केही पनि नआएपछि डाक्टर पनि अचम्म मान्दै पक्कै पनि उहाँले केही खानुभएको थियो होला वा उहाँको पेटमा केही खराबी छ होला, यो औषधि केही समयको लागि खानु भनेर दिनुभयो। भोलिपल्ट जब बिहान साथीलाई होस आयो, मैले सोधेँ के भयो भनी। साथीले जे जे भनेको सुनि त मेरो त होस नै उड्यो। साथीले भन्यो कि जब साथी त्यहाँ दिशा गर्दै थियो, साथीले कोही मान्छे यताउति हिँडेको आवाज सुनेछ अनि यसो यताउति हेर्दा कोही नदेखेपछि अब छिटो छिटो दिशा गर्दै साथी त्यहाँबाट जान खोजेछ। अचानक साथीको अगाडि अलि पर एकजना डरलाग्दो मान्छे नहिँडिकन हावामा उडेर आएको देखेछ। त्यो मान्छे एकदमै डरलाग्दो थियो, माथिबाट तलसम्म भुत्लै भुत्ला भएको अनि आँखा एकदमै सेतो, दारा पनि एकदमै लामो लामो थियो। त्यस्तो मान्छे एक्कासी आइसकेपछि त साथी त बोल्न पनि सकेन, चल्न पनि सकेन। साथी त त्यो डरलाग्दो मान्छेलाई हेरेको हेरै भएछ। साथीले भनेको अनुसार जब साथी त्यो भूतलाई हेर्दै थियो, अचानक त्यो भूत साथीको अगाडि आई साथीको घाँटी थिच्न थाल्यो। त्यसपछि त साथी बेहोस भएछ। जब साथीले यो घटना सुनाउँदै थियो, त्यहाँ एकजना नर्स पनि थियो, जसले भन्न थाल्यो कि कहाँ त्यस्तो हुन्छ, पक्कै तपाईँले केही खाएको हुनसक्छ, नभए त यस्तो हुँदैन, भूतसुत भन्ने केही पनि हुँदैन। यस्तो सुनिसकेपछि मैले पनि भने, यदि भूत नभएको भए रिपोर्टमा त के भएको हो देखाउनु पर्ने हो नि, खोइ केही पनि छैन त भनिसकेपछि त्यो नर्स आफ्नो बाटो लाग्यो। एकछिनपछि साथीको परिवार आइसकेपछि हामी घरतर्फ लाग्यौँ। त्यहाँबाट घर पुगिसकेपछि पनि साथीलाई खासै सन्चो चाहिँ भएन। साथीलाई टाउको दुख्ने, जिउ दुख्ने, बान्ता हुने यस्तो हुँदै थियो। अब हुँदाहुँदै झनै बिरामी हुन थाल्यो। औषधि खाएको पनि केही समयसम्म ठिक हुने, त्यसपछि फेरि त्यस्तै हुने। साथीलाई एकदमै अनौठो डरलाग्दो सपना पनि आउन थालेछ। साथीले भनेको अनुसार जहिले पनि सुतिरहेको बेला त्यही भिरको बाटोमा पुग्ने अनि त्यहाँ गइसकेपछि त्यही भूत आए साथीलाई घाँटी थिच्ने, यस्तो सपना जहिले पनि देख्न थालेपछि साथीको बाबाले सोच्नुभएछ कि यो पक्कै पनि औषधिले ठिक हुँदैन, भूत लागेको हुनसक्छ, झारफुक एकचोटि गर्नै पर्छ भन्ने सोच्नुभएछ। साथीको बाबा अनि उहाँको परिवारले खासै भूतमा विश्वास गर्दैन थियो। साथीको बाबाले साथी दिनदिनै बिरामी हुँदै गएको हुनाले एकजना जान्ने घरमा ल्याउनु भयो। जब त्यो जान्ने आयो अनि साथीलाई हेर्नुभयो, त्यो जान्नेले भनेको सुनि त सबैको होस नै उडेछ। त्यो साथीले देखेको भूत कुनै चान्चुने भूत थिएन, त्यो एकदमै डरलाग्दो शक्तिशाली भूत थियो, जसले गर्दा साथीको दिशामा रगतै निस्किएको थियो। अनि त्यो जान्नेले भन्नुभयो कि अब म केही दिन फुकफाक गर्छु, भयो भने भयो, भएन भने तपाईँहरूले एकदमै शक्तिशाली जान्नेकोमा लग्नुपर्छ भन्नुभयो। त्यसपछि जान्ने आई केही दिन फुकफाक गरिसकेपछि ठिक भएको जस्तो हुने, त्यसपछि फेरि त्यस्तै हुने। आफूले ठिक पार्न नसकेपछि जान्नेले भन्नुभयो कि अब मैले सक्दैन जस्तो छ, तपाईँहरूले एकदमै शक्तिशाली माताकोमा लग्नुपर्ने हुन्छ। मैले एकजना माता चिनेको छु, उहाँ एकदमै शक्तिशाली हुनुहुन्छ, उहाँकोमा लगिसकेपछि पक्कै पनि ठिक हुन सक्छ। साथी त्यस्तो मोटो मान्छे एकदमै पातलो भएको देख्दा मलाई त एकदमै चिन्ता अनि डर लाग्न थाल्यो। साथी एकदमै बिरामी भएको देखेर हामी सबैलाई चिन्ता लाग्न थाल्यो कि साथीलाई केही त हुने होइन भन्दै हामी सबैलाई डर लाग्न थाल्यो। त्यसपछि हामी सबैले साथीलाई माताकोमा लग्यौँ। माताले पनि त्यही भन्नुभयो, त्यो भूत कुनै सानो भूत थिएन, त्यो एकदमै शक्तिशाली भूत थियो। एकदमै रोग पनि छिपिसकेको हुनाले अब के गर्न सकिन्छ, हामी हेर्नै पर्ने हुन्छ भन्नुभयो। त्यसपछि माताले केही दिन फुक्छु अनि हेर्छु भनेर भन्नुभयो। मातालाई फुकेको यस्तै 3 दिनपछि एक दिन जब साथीको आमा साथीको कोठामा गई साथीलाई उठाउन खोज्दा साथीले केही पनि नबोलेपछि, धेरैपल्ट बोलाउँदा पनि नउठेपछि साथीको आमाले थाहा पाउनु भएछ कि उहाँको छोरा त यो संसारबाट बिदा भइसकेको थियो। यस्तो देख्ने बित्तिकै साथीको आमाको त रुवाबासी हुन थालेछ। साथीको आमा रोएको देखि सबैजना त्यो कोठामा आउन थाल्यो अनि सबैले थाहा पायो कि साथी त यो संसार छोडेर धेरै टाढा गइसकेको थियो। अचानक साथी बितेपछि त्यहाँ सबैको रुवाबासी हुन थालेछ। घरको मान्छे सबै रोएको देखि त्यहाँको स्थानीय पनि आउन थाल्यो। अचानक साथीको घरबाट मलाई फोन आयो। फोन उठाइसकेपछि मैले त्यस्तो खबर सुने। त्यस्तो खबर सुन्ने बित्तिकै मैले त आफ्नो आँसु रोक्नै सकिनँ। म पनि बच्चा जस्तै रुन थालेँ। सानैदेखिको एकदमै मिल्ने साथी एकदमै कम उमेरमै मरेकोदेखि मलाई एकदमै दुःख लाग्यो। साथीसँग बिताएको एक एक पल याद आउन थाल्यो। म त्यहाँ सानो बच्चा जसरी रुँदै थिएँ। त्यसपछि घरको मान्छे पनि सबै आउन थाल्यो अनि सबैले पनि थाहा पाए कि साथी यो दुनियाँमा अब छैन। त्यसपछि हामी सबैजना पशुपति गयौँ। पशुपति गइसकेपछि साथीलाई जलायौँ। आफ्नै आँखा अगाडि साथी जलेको देख्दा साथीसँग बिताएको त्यो सबै पल झलझली याद आउन थाल्यो अनि एकदमै पश्चाताप पनि लाग्यो कि सायद त्यो बेला मैले नजाने भनेको भए, हामी दुवैजना त्यो ठाउँमा नगएको भए अहिले यतिसम्म त हुँदैन थियो होला, साथी अहिलेसम्म पनि बाँच्थ्यो होला। यो सबै सोची मलाई त एकदमै दुःख लाग्न थाल्यो। साँच्ची आफ्नो भाग्यमा जे लेखेको छ त्यो हुन्छ नै, त्यसलाई कोही कसैले पनि मेटाउन सक्दैन। अहिलेसम्म त्यही सोचेर चित्त बुझाउँदैछु कि सायद साथीको भाग्यमा त्यही लेखेको थियो। त्यो घटनापछि म कहीँ कतै एक्लै कहीँ कतै राति बेलुका हिँडेकै छैन। एकदमै डर लाग्छ यो भूत प्रेत भन्ने चिजदेखि। यही क्रिपी टेल्स च्यानलबाट भन्न चाहन्छु कि तपाईँहरू पनि भूत प्रेतलाई कहिले पनि मजाकको रूपमा नलिनुहोला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मैले मेरो नाम खुलाउन चाहिनँ। आज मसँग घटेको डरलाग्दो घटना सुनाउन जाँदैछु। म क्लास 8मा पढ्दाखेरि घटेको घटना हो। अहिले त म क्लास 11मा पढ्छु। आज यो घटना सुनाउँदा पनि मेरो हात कामिरहेको छ। खासमा के भएको थियो भन्दा जाडोको महिना थियो। म अनि मामाको छोरी हामी दुवैजना स्याङ्जा मामाको घर गएका थियौँ। अनि राति खाना खाइसकेपछि हामी आफ्नो कोठामा सुत्न गयौँ। हामी बसेको त्यो ठाउँमा टाढा टाढासम्म पनि घर थिएन। नजिकै चाहिँ एउटा घर थियो जहाँ चाहिँ कोही बस्दैन थियो। म अनि मेरो मामाको छोरी हामी एउटै कोठामा सुतेका थियौँ। हामी दुवैजना छुट्टा छुट्टै खाटमा सुतेका थियौँ। त्यो बेला मसँग फोन थिएन, किन भन्दा म त्यो बेला सानै थिएँ। स्याङ्जाबाट पोखरासम्म आउँदा मलाई एकदमै थकाइ लागिरहेको हुँदा म खाटमा पल्टिरहेको थिएँ। कुन बेला निदाएछु थाहा नै भएन। अचानक राति म बिउजेछु। त्यो बेला कति बजेको थियो थाहा नै भएन। मलाई एकदमै पिसाब च्याप्न थाल्यो अनि पिसाब फेर्न जान पनि डर लागिरहेको थियो, किन भन्दा बाहिर एकदमै अन्धकार थियो। एकदमै पिसाब च्यापेको हुनाले म पिसाब फेर्नको लागि बाहिर निस्किएँ। यसो बाहिर गई हेर्दा त एकदमै अन्धकार अनि चिसो थियो। टोयलेट चाहिँ घरभन्दा अलि माथि थियो। म त्यहाँ गएँ। टोयलेटमा गइसकेपछि आँखा अचानक त्यो सानो झ्यालमा गयो। त्यहाँ मैले एकजना सेतो जामा लगाएकी एकजना अधवैँसे जस्तै केटी देखेँ। त्यो केटी बेलौतीको बोटमा झुन्डिरहेको देखेँ। अनुहार त मैले राम्रोसँग देखिनँ। यसो हेर्दा उमेर चाहिँ अधवैँसेको जति नै थियो। म सुतेको नपुगेको हुनाले मलाई त्यस्तो लागेको होला भन्दै सोच्दै थिएँ। अनि त्यसपछि पिसाब फेर्न थालेँ। मलाई किन हो किन एकदमै डर लाग्न थाल्यो। मन एकदमै आत्तिएको जस्तो हुन थाल्यो। मलाई फेरि त्यही सानो झ्यालबाट हेरौँ जस्तो भयो। यसो हेर्दा मैले देखेँ त्यही केटी झुन्डिरहेको थियो। त्यसपछि मलाई एकदमै डर लाग्यो। म त्यहाँबाट छिटो छिटो आफ्नो कोठामा गएँ। कोठामा गइसकेपछि दिमागमा त्यही घटना आउँदै थियो। मलाई त एकदमै डर लागेको हुनाले मन एकदमै ढुकढुक हुँदै थियो। सोच्दा सोच्दै कतिखेर सुतेछु थाहा नै भएन। भोलि बिहानै उठेर मामाको छोरीलाई सबै घटना सुनाइसकेपछि उहाँले भन्नुभयो कि उहाँ त सुत्नु नै भएको थिएन। मामाको छोरी आफ्नो मोबाइल चलाउँदै गर्दा म टोयलेट गएको देख्नुभएछ अनि भन्नुभयो कि त्यो बेला 12 बजेको थियो।
मलाई त यो सुन्ने बित्तिकै झनै डर लाग्यो। त्यो दिन म घर फर्किहालेँ। त्यो दिनदेखि म कहिले पनि त्यहाँ सुत्ने गरी बसेको छैन। आशा छ यो सत्य घटना सुनाइदिनुहुन्छ होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, मेरो नाम सोनीका लामा, हाल कुवेतमा छु। नेपालमा चाहिँ घर सिन्धुपाल्चोकको मेलम्चीमा हो। आज म पनि मेरो बाबासँग घटेको एउटा सत्य घटना सुनाउन जाँदैछु। आशा छ क्रिपी टेल्सले यो घटना पनि सुनाइदिनुहुन्छ होला। हामीलाई बाबाले सुनाउनु भएको अनुसार सुनाउन चाहन्छु। यो चाहिँ भूकम्प गइसकेपछिको घटना हो। हाम्रो घर चाहिँ पहिला अहिलेको घरभन्दा अलि माथि थियो। भूकम्पपछि हामी त्यहाँ बस्नै छोड्यौँ। किन बस्न छोड्यौँ एकछिनपछि थाहा हुनेछ। 72 सालको भूकम्प आउँदा म नेपालमा थिएन, म लेबनन भन्ने देशमा थिएँ। यो सबै कुरा चाहिँ मलाई मेरो बाबाले नै सुनाउनु भएको थियो। त्यति बेला हाम्रो मामा पनि हाम्रै घरमा हुनुहुन्थ्यो। अनि भूकम्प आउने दिनमा मेरो बाबा अनि मामा खाना खाई भित्रको भान्सा कोठामा बसेर गफ गर्दै हुनुहुन्थ्यो। एक्कासी जमिन हल्लिन थाल्यो। अनि बाबा चाहिँ मामालाई बोलाउँदै ठुलै भूकम्प आएको छ, यहाँबाट भागिहालौँ भन्दै गर्दा मामा चाहिँ केही होइन, आउँछ जान्छ, यो भूकम्प जहिले जिस्क्याउँछ, म त कतै कहीँ पनि जाँदिनँ, यहीँ बस्छु भन्दै हाँस्दै बसिरहनु भएको थियो। बाबाले फेरि भन्नुभयो, ख्याल ख्याल नसोच्नु, यो ठुलै खालको भूकम्प हो सालो भन्दै बेसरी हात समाती तान्दा पनि उहाँ आउनु भएन। मामा त त्यहीँ बसिरहनु भएको थियो। त्यसपछि बाबा त त्यहाँ बस्यो भने मर्छ होला भन्दै डरले मामालाई छोडी भाग्नुभयो। केही समयपछि भूकम्प अलि कम भयो। अनि पछि हेर्न आउँदा त मामा त जहाँ बस्नुभएको थियो त्यही मामाले त प्राण त्याग्नु भएछ। त्यसपछि बाबाले हाम्रो भूकम्पले भत्किएको घरलाई सरसफाइ गर्न एकजना मान्छे बोलाउनु भएछ। काम हुँदै थियो। 3-4 दिनसम्म पनि त्यस्तो केही पनि भएन। एक दिन दिउँसोको कुरा हो। बाबा अनि त्यो मान्छे सबैजनाले खाना खाइसकेपछि बाबाले भन्नुभएछ कि अब दुवैजना एकछिन आराम गर्दै अनि माथितिर लाग्नुपर्छ है काम सुरु गर्नको लागि भन्नुभएछ। अनि त्यो मान्छेले भन्नुभएछ कि तपाईँ चाहिँ यतै बस्नु, म चाहिँ माथि नै आराम गर्छु अनि उठेर काम गर्छु भन्दा बाबाले घडी हेर्दै भन्नुभएछ, अहिले दिउँसोको 12 बजेको छ, त्यहाँ नजानु, यतै बस्नु, 12-1 बजे जे पनि हुनसक्छ। त्यहाँ मेरो सालो भूकम्पमा थिचेर मरेको थियो। बाबाले यस्तो के भन्नुभएको थियो, त्यो मान्छे त हाँस्दै मलाई केही हुँदैन भन्दै त्यही भत्किएको घरतिर लाग्नुभएछ। त्यसपछि बाबाले पनि केही भन्नु भएन अनि त्यहीँ आराम गर्नुभएछ। एकछिन आराम गरिसकेपछि बाबा पनि उठेर माथितिर लाग्नुभयो। अनि बाबा जाँदै गर्दा त्यो मान्छे त भुइँमा छटपटाइरहेको बाबाले देख्नुभएछ। त्यो मान्छेलाई कोही कसैले घाँटी थिचेको जसरी छटपटाएको देख्दा बाबालाई एकदमै चिन्ता लागेछ। अनि आत्तिँदै के भयो के भयो भन्दै आवाज लगाउँदा पनि त्यो मान्छेले केही पनि बोल्न सकेन। अनि लौन के भएछ भन्दै आफूसँग भएको छेउमा भएको बोतलको पानीले मान्छेको अनुहारमा छम्किदिनु भयो। तैपनि हालत त्यस्तै थियो। त्यसपछि बाबाले कान्छी बहिनीलाई बोलाउनु भएछ, अक्षता, धुप, बत्ती अनि चामल लिएर आउनु, छिटो यहाँ मान्छे मर्न लागिसक्यो भनेर आत्तिँदै बोलाउँदा बहिनी पनि बाबाको त्यो आत्तिएको आवाज सुनेर बाबाले जे जे ल्याउनु भन्नुभयो त्यो सबै लिएर जानुभयो। मेरो बाबा चाहिँ लामा हो, उहाँले अलिअलि झारफुक गर्नुहुन्छ। उहाँले आफ्नै तरिकाले झारफुक गर्दै के के मन्त्र पढेर फुकेको चामल त्यो मान्छेको माथि छर्किदिनु भयो अनि धुप पनि बालिदिनु भयो। त्यसपछि बल्ल बल्ल त्यो मान्छेको होस आयो। जसले त्यो मान्छेलाई समातेको थियो उसले पनि छोड्यो। अनि बाबाले ल अब तल घर जाऊँ भन्दै दुवैजना तल जानुभयो। अनि त्यसपछि बाबाले सोध्नु भएछ। त्यो मान्छेले पनि काम्दै काम्दै भन्नुभएछ कि म सुतिरहेको थिएँ, अचानक एकजना मान्छे झाँक्रीको भेषमा आई मेरो घाँटी बेसरी थिच्न थाल्यो अनि जिउ पनि थिचेको जस्तो भयो। अनि त्यसपछि मैले केही बोल्न सकिनँ न त चल्न सकेँ। अनि मलाई त्यो झाँक्री जस्तो मान्छेले भन्यो, तिमी यहाँ किन आएको? तिमीलाई कसले भन्यो यो घरमा सरसफाइ गर्न? यही घरको मान्छेले गर्छ। यसरी भनिसकेपछि रिसाउँदै घाँटी समातिरहेको थियो। धन्न बाबा त्यो बेला समयमै पुग्नु भएछ, नभए त त्यो मान्छे त्यो दिन बाँच्दैन थियो होला। झाँक्रीको लुगा लगाउने भनेपछि बाबाले भन्नुभयो, झाँक्रीको लुगा लगाउने मान्छे भनेपछि त्यो अरू कोही पनि नभइकन मेरो सालो हो, किनभने मेरो सालो पनि गाउँघरको जान्ने मान्ने झाँक्री नै थियो।
किन भन्दा झाँक्रीको भेषमा आउने त अरू कोही पनि हुनै सक्दैन। त्यो घरमा जहाँ मेरो मामाको अन्तिम सास रोकेको थियो त्यहाँ पहिला पहिला पनि तर्साउँछ भनेर बाबाले भन्नुभएको थियो। बाबाले चाहिँ वास्तै गर्नु भएनछ। त्यसैले गर्दा हामी त्यो घरमा अहिले बस्दैनौँ।